स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले म्याट्रिक्ससँग रिलेटेड सर्ट क्वेसन्सहरू डिस्कस गरिसकेका छौँ र आजबाट हामी लङ क्वेसन्स डिस्कस गर्न गइरहेका छौँ। र लङ क्वेसनमा यहाँ हामीहरूले फर्स्ट क्वेसन लिएका छौँ। लङ क्वेसनमा हामीले दुईवटा टाइप छुट्याएका छौँ र दुईवटा टाइपमध्ये फर्स्ट टाइप आज हामी सुरु गर्न गइरहेका छौँ र त्यसपछि यो टाइप सिद्धियो भने हामी सेकेन्ड टाइपमा पनि जानेछौँ। सो मैले यहाँ एउटा क्वेसन लिएको छु र यो क्वेसन हामीहरूको 2075 रेगुलरमा सोधिएको क्वेसन रहेछ। र यो क्वेसनमा हामीहरूलाई भनिएको छ सल्भ बाई म्याट्रिक्स मेथड भनेर भनेको छ र दुईटा इक्वेसन्सहरू के भन्छ र हामीहरूलाई दुईटा इक्वेसन्स भनेका 3 by y is equals to 2x plus 2 र 6y minus 2y is equals to 1। First of all यो दुईटा इक्वेसन्सहरूलाई एरेन्ज गरौँ। So minus 2 by x plus 3 by y is equals to 2 and 6 by x minus 2 by y is equals to 1। ठिक छ, दुईटा हामीहरूको इक्वेसन्स भयो। सो फर्स्ट अफ अल यो दुईटा इक्वेसन्सलाई हामी म्याट्रिक्स फर्ममा लेख्नेछौँ। So the matrix form of above equations is, हामीहरूको म्याट्रिक्स फर्म भनेको हुने भयो -2 अनि 3, then यहाँ हुने भयो हामीहरूको 1 by x 1 by y is equals to यहाँ हुने भयो हामीहरूको 2 first of all then 1। So यहाँ हुने भयो हामीहरूको 6 माइनस 2, ठिक छ। Then so यहाँ हेर्दा हामीहरूको अब फर्स्ट जुन म्याट्रिक्स छ यो म्याट्रिक्सलाई भनौँ हामी नाम दियौँ एउटा ए भन्नेमा नाम दिएँ र मैले यसलाई दिएँ 1 by x 1 by y भएको म्याट्रिक्सलाई मैले नाम दिएँ एक्स भनेर नाम दिएँ र त्यसै गरी 2 1 एलिमेन्ट्स भएको म्याट्रिक्सलाई मैले नाम दिएँ बी भनेर। हामीले फर्स्ट म्याट्रिक्सलाई मान्यौँ ए र त्यसपछि मान्यौँ हामीले एक्स र त्यसलाई भन्यौँ बी। सो अब हामीहरूको यसलाई हामी AX is equals to B लेख्न सक्छौँ, ठिक छ। र यहाँबाट हामीहरूलाई चाहिने भनेको एक्स र वाई को भ्याल्यु हो। सो एक्स भन्ने म्याट्रिक्स हो चाहिने भनेको, then हामीहरूको बी इन्टु यो हुने भयो हामीहरूको ए इन्भर्स। सो अब हामीहरूसँग बी त छ तर ए इन्भर्स छैन। सो फर्स्ट अफ अल हामी ए इन्भर्स क्यालकुलेट गर्नेछौँ, then फेरि इक्वेसन फर्स्टमा भ्याल्यु पुट गरेर ए एक्स र वाई को भ्याल्यु क्यालकुलेट गर्नेछौँ। सो फर्स्ट अफ अल अब ए इन्भर्स क्यालकुलेट गर्नको लागि हामीहरूलाई determinant of A matrix चाहियो र त्यसपछि adjoint of matrix A. So हामीहरूको determinant of matrix A is equals to हुने भयो हामीहरूको डिटर्मिनेन्ट अफ म्याट्रिक्स ए भनेको -2 3 6 -2, ठिक छ। Then हामीहरूको यो हुन जाने भयो 4 माइनस 18, then यो हुने भयो हामीहरूको -14, ठिक छ। हामीहरूको डिटर्मिनेन्ट अफ म्याट्रिक्स ए भनेको त -14 रहेछ। So adjoint of matrix A calculate गरौँ। Adjoint of matrix A is equals to यो हुने भयो हामीहरूको -2 -2 AD, then -3 -6, ठिक छ। यो भयो हामीहरूको adjoint of A. So now हामीहरू ए इन्भर्स म्याट्रिक्स भनेको कस्तो हुन जान्छ हेरौँ। ए इन्भर्स भनेको हामीहरूको 1 upon determinant of A into adjoint of A, adjoint of matrix A. So adjoint of A, then हामीहरूको यहाँ यो भनेको हुने भयो -1 by 14, -1 by 14, -2 -3 -6 -2। So यो भयो हामीहरूको A inverse. Then we have x is equals to A inverse B. Then from first minus 1 by 14, हामीहरूको यहाँ यो हुने भयो -1 by 14, यो हुने भयो हामीहरूको -1 by 14, then -2 -3 -6 -2। Then हामीहरूसँग बी भनेको हामीहरूसँग छ यहाँ छ 2 1, then 2 1, so minus 1 by 14। यदि मैले यो म्याट्रिक्सबाट यानि कि ए इन्भर्सको म्याट्रिक्स जुन यहाँनिर बनेको म्याट्रिक्स छ यो म्याट्रिक्सबाट मैले माइनस कमन लिएँ भने माइनस माइनस त मेरो प्लस हुन जाने भयो। सो म्याट्रिक्स बन्ने भयो मेरो 2 3 6 2 then 2 1। So multiplication गरौँ first of all, then 1 by 14, 4 2 2 जा 4 plus 3 1 जा 3, then 6 2 जा 12 plus 2 1 जा 2। यो हुने भयो हामीहरूको 1 by 14 then 7 अनि 14। सो और हामीहरूको 1 upon x, 1 upon x, 1 upon y is equals to हुने भयो 1 by 2। यो भनेको त हामीहरूको 7 by 14 upon 7 upon 14 upon 14। So यो हुने भयो हामीहरूको 1 by 2 then 1, so 1 by 2 1। Then हामीहरूको यहाँ कम्पेयर गरेर हेर्ने हो भने सो हामीहरूको 1 upon x is equals to 1 upon 2 यानि कि x is equals to 2, therefore x is equals to 2 and हामीहरूको 1 upon y is equals to 1, then y is equals to 1। So x र y को भ्याल्यु भनेको त हामीहरूको 1 and 2, 2 and 1 रहेछ। Thus the required value of x and y are 2 and 1 respectively भनेर हामी यसरी भन्न। त्यसै गरी एउटा अर्को क्वेसन हेरौँ हामीहरूको लङ क्वेसन 2075 रेगुलरमै सोधेको र सेम क्वेसन हामीहरूको 2064 सप्लिमेन्टमा पनि सोधेको रहेछ है। 2075 मा रेगुलरमा सोधेको क्वेसन धेरै पहिले 2064 मा सप्लिमेन्टमा पनि सोधिसकिएको रहेछ। सो क्वेसन छ हामीहरूको, क्वेसन भनेको छ सल्भ बाई म्याट्रिक्स मेथड हो। हामीहरूको क्वेसनको प्रोसेस त दिएको त सेम छ। सो यसमा हामीहरूलाई इक्वेसन्स भनेको solve by matrix method भनेर भनेको छ। Then 4 upon x plus 3 upon y is equals to 1 and त्यसै गरी 3 upon x minus 2 upon y is equals to 1 upon 24। हामीहरूको इक्वेसन्स, हामीहरूलाई दुईटा इक्वेसन्सहरू गिभन छ। So here the given equations are, हामीहरूको गिभन इक्वेसन्सहरू भनेका 4 by x plus 3 by y is equals to 1, then 3 by x minus 2 by y is equals to 1 by 24. So the matrix form of given equations is, given equations are, then यहाँ हुने भयो हामीहरूको 4, सो यहाँ हुने भयो 3 र यहाँ हुने भयो हामीहरूको 3, यहाँ हुने भएको minus 2, then 1 upon x 1 upon y is equals to यहाँ हुने भयो हामीहरूको 1 र यहाँ 1 by 24। हामीहरूको क्वेसन छ यस्तो। Then अब यसलाई मैले ए म्याट्रिक्स र यसको नाम दिएँ मैले एक्स र यसलाई दिएँ बी। Then हामीहरूको यहाँ so AX is equals to B, ठिक छ, AX is equals to B। Then हामीहरूको एक्स भनेको A inverse B, A inverse B, where हामीहरूको ए is equals to हामीहरूको ए भनेको छ 4 3 3 minus 2, ठिक छ, 4 3 3 minus 2। Then हामीहरूको एक्स भनेको 1 upon x 1 upon y, ठिक छ, and b is equals to हामीहरूसँग छ 1 1 upon 24। Then हामीहरूको अब ए इन्भर्सको लागि हामीहरूलाई चाहिने भनेको एउटा डिटर्मिनेन्ट So first of all determinant calculate गरौँ। डिटर्मिनेन्ट अफ ए भनेको हामीहरूको 4 3 3 -2, then यो हुने भयो हामीहरूको -8 -9, ठिक छ। Then यो हुने भयो -17। देयरफोर हामीहरूको ए इन्भर्स भनेको कस्तो हुन जाने भयो त अब? Therefore A inverse is equals to 1 upon A modulus of A adjoint of A, then 1 upon minus minus 17 into adjoint of A भनेको हामीहरूको हुन जाने भयो 4 र -2 एक्सचेन्ज हुने भयो र 3 3 हामीहरूको माइनस हुन जाने भयो। सो यो हुने भयो हामीहरूको -2 -3 -3 4, ठिक छ। Then so now हामीहरूको x is equals to, sorry, x is equals to A inverse B, then हामीहरूको ए इन्भर्स भनेको छ 1 upon -1 upon 17 -2 -3 -3 4। Then हामीहरूको बी भनेको हामीहरूसँग छ यहाँ 1 1 upon 24, 1 1 upon 24 छ। सो हामीहरूको फर्स्ट अफ अल मल्टिप्लाई गरौँ। सो मल्टिप्लाई गर्नुभन्दा पहिले हामी यहाँनिर एक काम गर्न सक्छौँ कि म यो म्याट्रिक्सबाट माइनस साइन कमन लिन सक्छु र माइनस कमन लिँदा मेरो माइनस इन्टु माइनस प्लस हुन जाने भयो। सो यो हुने भयो मेरो प्लस, यो पनि प्लस, यो पनि प्लस र यो भनेको मेरो -4 हुने भयो। Then 1 upon 1 1 upon 24। So अब मल्टिप्लाई गर्न सक्छौँ हामी। मल्टिप्लाई गर्दा हामीहरूको यो हुने भयो 2 plus 3 3 upon 24 भयो, 3 1 जा 3, 3 8 जा 24, यानि कि 3 by 24 भनेको त हामीहरूको कति हुने भयो? 3 बाई 24 भनेको 1 बाई 8, ठिक छ। Then 3 minus 1 by 6 हुने भयो, 3 minus 1 by 6, 1 by 6 किन? 6 4 1 जा 4, 4 6 जा 24। Then 1 upon 17, 17 upon 8, then यो हुने भयो हामीहरूको 6 18 17 upon 6। Then हामीहरूको 17 17 क्यान्सल आउट, हामीहरूको यहाँ बस्ने भनेको 1 upon 8 1 upon 6। So therefore 1 upon x 1 upon y is equals to, यसमा हेर्ने हो भने त हामीहरूको so 1 upon x is equals to 1 upon 8, so x is equals to 8, then 1 upon y is equals to 1 upon 6, जसमा हामीहरूको y is equals to 6, ठिक छ। Thus the required value of x and y, thus the required value of x and y are 8 and 6, 8 and 6 respectively भनेर हामी यसरी भन्न सक्छौँ।